नमस्कार। आज हामी एउटा लोक कथा प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो समाजमा अति नै प्रचलित यो लोक कथाको नाम हो सपना। कथा यसरी सुरु हुन्छ। एउटा गाउँ थियो। त्यस गाउँमा एउटा माग्ने बस्दथ्यो। त्यो माग्नेले गाउँभरि गएर मागेर उठाएर जम्मा गरेको पैसाले ऊ खाना खान्थ्यो। उसलाई आवश्यक पर्ने कुराहरूको ऊ चाहिँ चाँचो पाँचो मिलाउने, नुन तेल र उसलाई दैनिक जीवनमा चाहिने कुराहरूको व्यवस्थापन गर्ने गर्दथ्यो। उसले त्यसै क्रममा अलिकति अब आफूले चाहिँ केही पैसाहरू बचत गर्नुपर्छ, केही सेभिङ गर्नुपर्छ भन्ने उसलाई चाहिँ सोच आयो र उसले आफूले खानाबाट कटाएर उसले एक महिनाभरि पैसा जम्मा गर्यो। उसले त्यो पैसा जम्मा गरेपछि उसले एउटा खुत्रुके किन्यो। अलि ठुलै साइजको खुत्रुके किन्यो। सानो साइजको खुत्रुके किन्दाखेरि चाहिँ अब बढी खर्च हुने, टाइम टाइममा खर्च गरिरहनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ उसले ठुलो खुत्रुके किन्यो। ठुलो खुत्रुके किनेपछि एकैचोटि खर्च गरेपछि हुन्छ भन्ने उसको सोचले ठुलो खुत्रुके किन्यो र उसले त्यसमा चाहिँ आफूले खाएर बचेका पैसा, मागेर ल्याएका पैसा बचत गर्ने उसले चाहिँ त्यसमा सोच बनायो र उसले चाहिँ ओछिन ऊ चाहिँ भुइँमा नै सुत्थ्यो र उसले चाहिँ अगेनाको छेउमै एउटा ओछिन लगायो र त्यही अगेनाको छेउमा अगेनाको न्यानो ताप्दै ऊ सुत्यो। खुत्रुकेलाई उसले खुट्टा नजिक गोडामुनि राखेर सुत्यो र ऊ निदायो। र उसले निदाउनेसँगै उसले सपनाहरू देख्न थाल्यो। त्यसै क्रममा उसले सपना देख्यो। उसले चाहिँ धेरै पैसा कमायो, एउटा घर बनायो, गाडी किन्यो, गाडी मोटरसाइकल किन्यो, बिहे गर्यो, छोरा छोरी पायो, छोराछोरीलाई स्कुल पनि पढायो, राम्रो शिक्षा दीक्षा दिइरहेको उसले सपना देख्यो। र एक दिन त्यसै क्रममा उसले सपनाकै देख्दै क्रममा उसको छोरी पनि ठुली भइन् र उसले छोरीलाई स्कुल कलेज पुर्याउन जानका लागि चाहिँ उसले चाहिँ मोटरसाइकल स्टार्ट चाहिँ अब गर्यो। उसले मोटरसाइकल स्टार्ट गर्ने नै क्रममा चाहिँ उसले चाहिँ मोटरसाइकलमा चाहिँ किक हिर्काउँदाखेरि उसको खुट्टामा चाहिँ दुखेको भान भयो। उसलाई खुट्टामा धेरै नराम्ररी दुखेपछि चाहिँ ऊ बिउजियो र उसले चाहिँ हतपत खुट्टामा यसो माड्न खोज्दाखेरि चाहिँ उसको खुत्रुके भुइँमा लडेर फुटेको देख्यो र उसका सपनाहरू सबै त्यही खुत्रुकेसँगै चकनाचुर भएर फुटे। उसलाई अमिलो फिल भयो। उसले भित्रदेखि अमिलो फिल गर्यो र ऊ फेरि माग्न हिँड्यो। हो, यस्तै हो, हाम्रा कति सपनाहरू हाम्रा यसै गरी चकनाचुर भएर फुट्छन्। हामीले योजना सही तरिकाले योजना बनाउन नजान्दा र हामीले हाम्रो योजनाहरूलाई सही रूपले व्यवस्थापन गर्न नजान्दा हाम्रा सपनाहरू पनि यसै गरी टुट्ने गर्दछन्, फुट्ने गर्दछन्। त्यसैले समयको सदुपयोग, हाम्रा सपनाहरूको मूल्याङ्कन र तिनीहरूको व्यवस्थापन एकदम महत्त्वपूर्ण हुने गर्दछ। धन्यवाद। तपाईहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ कृपया तल कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।